स्टेजमा स्वागत गर्न चाहन्छौँ।
4 बजे हिँडेको बोलाउन मन त लागेको छ तर छैन।
उहाँलाई पनि धेरै धेरै धन्यवाद।
कहाँ गयो नभने कसैले मलाई खै दिल्लीको बसैले।
र हाम्रो यस आयोजक
हाम्रो श्री पशुपतिनाथ वेलफेयर सेवा समितिको आयोजनामा 15 अगस्त 2026को भलिबल प्रतियोगितामा बेस्ट प्लेयर र प्रथम स्थान जित्नुभएको हाम्रा परियारजीले पहिलो स्थान पनि प्राप्त गर्नुभयो र बेस्ट प्लेयरको पनि स्थान प्राप्त गर्नुभएको छ। र यहाँलाई तपाईँ एकदमै राम्रो खेल्नुभयो। तपाईँको गाउँठाउँको पत्ता बताउनुहोस् त, कहाँ हो, तपाईँ कहाँबाट आउनुभएको?
म नेपाल सुदूरपश्चिम प्रदेश अछाम जिल्ला बानीगढी जगर गाउँपालिका वडा नम्बर 6 दर्नाबाट।
धन्यवाद। तपाईँलाई यहाँ कतिसम्म भयो यहाँ बसोबास भएको?
त्यही 15-20 दिन जति भयो यता आएको।
ए, 15-20 दिन मात्रै भयो। र आज जो हाम्रो चाहिँ नि खेलमा कस्तो लाग्यो यहाँ जयपुरको जो खेलका हिसाब किताब जस्तो कोही डिसिप्लिन वगेरा नेपालको र यहाँको कति फरक छ?
अब नेपालको र यहाँको त धेरै फरक छ। ठिकै भयो, राम्रै भयो। अब
यहाँको राम्रो लाग्यो कि नेपालको राम्रो छ?
नेपालकै राम्रो।
नेपालको, किनकि त्यो भनेको एउटा हाम्रो मातृभूमि पनि हो र हाम्रो चाहिँ राष्ट्रियता पो हो। यहाँ पनि हामी हाम्रो समाजले पनि खेलाइरहेको छ, हाम्रो समाज पनि जोड्न कोसिस गरिरहेको छ र हाम्रो यस्तै तपाईँहरू जस्तै नवयुवाहरू जोडिराख्यो भने हामी पनि यस्तै राम्रो डिसिप्लिनहरू हामी तपाईँ नै मिलेर बनाउने हो, होइन? र यसरी नै खेल्ने, जो खेल्नेवालालाई पनि डिसिप्लिन सिकाउने, किनकि कहीँ तरहले हारेपछि धाँधली गरेर गएको पनि देखियो, तिनीहरूको प्रति के भन्न चाहनुहुन्छ तपाईँले?
अब सबैभन्दा त प्लेयरहरूले डिसिप्लिन हुनु नै सबैभन्दा ठुलो कुरा हो। अब एउटा खेलाडी भइसकेपछि डिसिप्लिन हुन नै पर्छ।
अब मान्नुहोस् कि हिजोको खेलमा हामीहरू जो आयोजकले डिसिजन गरेपछि नमानेर चाहिँ नि यहाँ लडाइँ झगडाको भावनाहरू मेटाएपछि हामीहरू चाहिँ नि उहाँहरूलाई चाहिँ नि हटाइयो र त्यसरी चाहिँ नि खेलेका साथीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
त्यो खेलाडी, त्यो प्लेयरहरूलाई अब त्यो अब उनीहरूले अब त्यो डिसिप्लिन देखाउनु पर्ने कुरा हो। अब त्यो खेल अनुसार के भन्ने, अब खेल अनुसार अब सबैभन्दा कुरो त प्लेयर भइसकेपछि डिसिप्लिन हुनु ठुलो कुरा। अब खै के भयो के भयो त्यो बारेमा अलि मलाई थाहा भएन।
धन्यवादजी, तपाईँले गर्नुभएको धेरै खुसी लाग्यो र।